के कर्णबहादुर मल्ललाई 24 दिन हिरासतमा राखेर फेरि उसलाई चाहिँ रिहाई गर्ने हो कि या कडीभन्दा कडी सजाय हुनुपर्ने भन्नुहोस्?
होइन, मैले त्यो रिहा गर्नुहोस् भनेर मैले पनि भन्दैन, सरकारले पनि त्यो गर्नु भएन। र 24 दिन त्यहाँ राखिसकेपछि अदालत आइसकेपछि मैले भने जस्तो कानुन उसलाई
के सजाय दिनु चाहनुहुन्छ तपाईँ?
उसलाई सरकार अदालतले उसलाई सजाय नदेओस्, मैले भने जस्तो सजाय देओस्। कानुनमा लेखिएको होइन, कानुनमा त के लेखिएको छ? एउटा चेलीबेटी बलात्कारी हुन्छ, त्यो बलात्कारीलाई एउटा उसले उजुरी गर्छ, त्यो पीडितले उजुरी गरिसकेपछि अदालत जान्छ होइन, पुलिस प्रशासन आउँछ, पुलिस प्रशासनले 2 दिन 4 दिन अथवा 5 दिन कतिको डेट राख्छ, अदालत पठाइदिन्छ। अदालत गइसकेपछि के हुन्छ त? त्यहाँ सरकारी वकिलको र प्राइभेट वकिलको बहस हुन्छ। बहस भइसकेपछि उनीहरूलाई के हुन्छ भनेपछि केही होइन, हाम्रो मिलापर्तमा भएको हो भन्न लगाइन्छ एउटा पीडितलाई। त्यहाँबाट त्यो व्यक्तिलाई, एउटा पीडितलाई त्यो 10 लाख दिएर हुन्छ कि 20 लाख दिएर हुन्छ कि 5 लाख दिएर हुन्छ कि, त्यो पीडितलाई एकतिर, त्यो अपराधीलाई एकतिर। कानुनमा त्यो लेखिएको छ, नेपालको कानुनमा त्यो लेखिएको छ? कुन कानुनमा लेखिएको छ? भोलि मेरो दिन त्यो नआओस्, अब यहाँभन्दा पछिको चेलीबेटीको दिन त्यो नआओस्। एउटा बलात्कारीले बलात्कारी गरेर एउटा नारीको जिन्दगी तहस नहस गरिसकेपछि त्यसको जिन्दगीको त्यो बाँच्दासम्म उसको जिन्दगी जीवनको जिम्मा लिने आँट उसको घर फ्यामिलीले लिन्छ कि उसले लिन्छ कि न्यायाधीशले लिन्छ कि कसले लिन्छ? सरकारले लिन्छ। त्यो लिनुपर्छ। म मात्रै होइन, म जस्ता हजारौँ चेली छन्।
भन्नाले बलात्कार गर्ने ती।